रवि विरुद्धको मुद्दामा बहस, गृहमन्त्री भएपछि सबै निकायमा किन अनुसन्धान रोकियो? न्यायाधीशको प्रश्न। गोर्खा मिडियाले लिएको ऋणमा लामिछानेको के दायित्व? त्यस्तै रविको दावी, रासपाले चलाएको मन्त्रालयमा भ्रष्टाचार हुँदैन भन्ने ग्यारेन्टी दिन सक्छौँ। दर्शकबिन, गृहमन्त्री रवि लामिछानेलाई निलम्बन माग गरिएको रिटमा सर्वोच्च अदालतमा बहस जारी रहेको छ। न्यायाधीशद्वय सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको संयुक्त इजलासमा भइरहेको बहसमा रिट निवेदकहरूले आफ्ना कुरा राखेका छन्। शुक्रबारको बहस सुरु हुनु अघि नै न्यायाधीश मल्लले समय निर्धारण गरेकी थिइन्। मल्लले निवेदकलाई सरकारी वकिल र जवाफका लागि एक एक घण्टा भनी 3 घण्टामा बहस सक्न आग्रह गरेकी थिइन्। समय निर्धारण भएपछि रिट निवेदक अनुपम भट्टराईले ओपनिङ बहस गरेका थिए। उनले लामिछानेका विषयमा उठेका विवादको टाइमलाइन नै इजलासमा पेश गरेका थिए। लामिछानेको गोर्खा मिडियामा आबद्धतादेखि गृहमन्त्री हुँदै पछिल्लो पटक परेको जाहेरीसम्मका टाइमलाइन उनले इजलासमा पेश गरेका थिए। उनले लामिछानेले गृहमन्त्रीको पदमा पुगेपछि सहकारी ठगी सम्बन्धी अनुसन्धान अवरोध हुनुका साथै रूपन्देही जिल्ला अदालतमा अभियोग पत्र नै परिवर्तन भएको दावी गरे। रूपन्देहीको अभियोग पत्र दायर हुनु अघि अनुसन्धानका क्रममा सङ्गठित अपराध देखिएको तर मुद्दा दायर हुँदा सहकारी ठगीमा लामिछानेलाई उन्मुक्ति दिएको जिकिर उनले इजलासमा गरे। उनले बहस गरिरहँदा न्यायाधीश सपना प्रधान मल्लले पटक पटक प्रश्न गरिन्। मल्लले लामिछानेले गोर्खा मिडियाले लिएको ऋणमा दायित्व बोक्ने अधिकार राख्छ कि राख्दैन र विवादमा संसदले छानबिनका लागि उच्च स्तरीय समिति गठन गरेकाले अदालतले हेर्ने कि नहेर्ने भन्ने प्रश्न उठाएकी थिइन्। उनले महान्यायाधिवक्ता कार्यालयले जारी गरेको पत्रको कानुनी वैधताबारे समेत प्रश्न उठाइन्। उनको प्रश्नमा भट्टराईले केही उत्तर दिए भने बाँकी प्रश्नको जवाफ उनीपछि आउने अधिवक्ताले प्रश्न पार्ने जानकारी गराए। त्यस्तै गोर्खा मिडियाको सेयर सम्बन्धमा लामिछानेले सार्वजनिक रूपमा गलत लिखित पेश गरेकाले कम्पनी रजिस्ट्रारको कार्यालयले लामिछानेको विषयमा अनुसन्धानको माग गरेर पत्र समेत पठाएको कुरा उनले इजलासमा उठाए। भण्डारीले सरकारको गृहमन्त्रीको रूपमा रहने व्यक्ति नैतिक हुनुपर्ने र संविधान पालना गर्ने कुरामा सबै सहमत भए पनि लामिछानेको हकमा त्यो नदेखिएको दावी गरे। लामिछानेले गृह मन्त्रालय रोज्नु अनि आफू विरुद्धका सबै अनुसन्धानमा हस्तक्षेप गर्नुले उनी दोषी रहेको देखिएको दावी उनले गरे। लामिछाने गृहमन्त्री भएपछि पोखराको सूर्यदर्शन सहकारीको पूरक जाहेरीमा अनुसन्धान नहुनु, रूपन्देहीमा अभियोग पत्रमा प्रतिवादी नबुझाई र सीआईबीदेखि अन्य निकायको अनुसन्धान अवरोध गरेको देखिएकाले पीडितको न्याय पाउने हक नै रोक्ने कार्यमा अदालतले हस्तक्षेप गर्नुपर्ने उनको तर्क थियो। उनीपछि बहसका लागि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले समय पाएका थिए। उनले गृहमन्त्रीको रूपमा लामिछाने रहँदासम्म सहकारी पीडितहरूले न्याय नपाउने देखिएको दावी गरे। रिट निवेदकको बहसपछि सरकारी पक्षले आफ्ना कुरा राख्ने समय पाएका थिए। सरकारी वकिलका तर्फबाट नायब महान्यायाधिवक्ता डाक्टर टेकबहादुर घिमिरेले बहस गरेका छन्। घिमिरेले लामिछानेको हकमा उनले आफू विरुद्ध के छन् भनी सूचना मागेकाले जानकारी दिएको र यसमा कुनै क्लिनचिट नभएको दावी गरे। त्यस्तै उपप्रधानमन्त्री एवं गृहमन्त्री लामिछानेले आफूहरूले चलाएको मन्त्रालयमा भ्रष्टाचार हुँदैन भन्ने कुराको ग्यारेन्टी दिन सक्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति समेत रहेका उनले शुक्रबार काठमाडौँमा पार्टी स्थापना दिवसको अवसर पारेर आयोजित कार्यक्रममा बोल्दै सो दावी गरेका हुन्। उपप्रधानमन्त्री लामिछानेले सञ्चारकर्मीहरूमाझ जनताको अपेक्षा पूरा गर्न आफूहरूले पुरै इमान्दारिताका साथ कोसिस गरिरहेको जिकिर पनि गरे। सरकारमा गएको 100 दिन जति भएको उल्लेख गर्दै उनले गजबले मन्त्रालय चलाउने आधारमा बनेका बताए। उनले आफ्नो पार्टीलाई पुराना पार्टी जस्तो नहोस् भन्नका लागि आम जनताले घन्टी बजाउने गरेको टिप्पणी गरे।